नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज विराटनगर 1 पोखरिया त्रिवेणी चोक विजयपुर टोलमा भएको जग्गा देखाउन गइरहेको छु। अगाडि त्रिवेणी चोक छ। त्रिवेणी चोकबाट लगभग 600 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। विराटनगर बजारमा, बजारको नजिकै भएको घडेरी, 20 फिटको बाटोमा टच भएको दक्षिण मोडा भएको घडेरी छ। हेर्नुहोस्, यो देखेको मुड्का गाडेको यो पश्चिमपट्टिको सिमाना हो। पछाडिको सिमाना त्यो आँपको बोर्ड देख्नुभयो, त्यहाँसम्म पुग्छ। 13.25 दूर नम्बरी जग्गा छ। 20 फिटको बाटो। हेर्नुहोस्, अर्कोपट्टिको सिमाना, पूर्वपट्टिको सिमाना यो पोलदेखि थोरै पूर्वतर्फसम्म पर्छ। हेर्नुहोस्, यहाँनिर मुड्का गाडा छुट्याएको छ, देख्नुभयो। 30 फिट मुख र 81 फिट लम्बाइ भएको राम्रो विराटनगर 1 पोखरिया भएको त्रिवेणी चोक विजयपुर टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। म तपाईँलाई त्रिवेणी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यति राम्रो घडेरी छ। यो देखेको अगाडि त्रिवेणी चोक छ। त्रिवेणी चोकबाट 600 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने तपाईँले यो घडेरी देखिहाल्नुहुन्छ। हेर्नुहोस्, वरिपरिको दृश्यहरू पनि देखाइरहेको छु। विराटनगर बजारको नजिकै, एयरपोर्टको नजिकै, हस्पिटलहरू, स्कुल कलेजहरू सबै कुराको सुविधा भएको विराटनगरमा सस्तो राम्रो घडेरी खोजिराख्नु भएको छ। विराटनगर बजारको नजिकै, बजार तपाईँ यहाँबाट 6 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ, मात्र 600 मिटर डिस्टेन्समा छ। म तपाईँलाई त्रिवेणी चोक हाइवेदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यति सुन्दर जग्गा छ। 30 फिट मुख, 81 फिट लम्बाइ भएको, पछाडिको त्यो आँपको बोर्ड त्यहाँसम्म सिमाना पुग्छ। यो यति राम्रो गाउँ फलिरहेको छ। यहाँबाट हिँड्दाखेरि यो गाउँ लड्छ भनेर मैले बाहिरबाट देखाइरहेको छु। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। तपाईँ कोशी राजमार्ग आयल निगमबाट, कञ्चनबारीबाट, बरगाछीबाट, कुनै पनि ठाउँबाट त्रिवेणी चोक भनेर आउनु भने त्रिवेणी चोकबाट 600 मिटर जस्तो तपाईँ पूर्वतर्फ विजयपुर टोल भनेर आउनु, तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। म तपाईँलाई अब विराटनगरबाट विराट चोक जाने बाटो त्रिवेणी चोकबाट यहाँसम्मको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, तपाईँको विराटनगरबाट विराट चोक जाने हाइवे हो। पुष्पलाल चोकबाट थोरै उत्तरतर्फ आउनु भने ठुलो मिल चोक आउँछ। ठुलो मिल चोक कट्ने बित्तिकै त्रिवेणी चोक आउँछ। तपाईँ डाइरेक्ट विराटनगर त्रिवेणी चोक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, विराटनगरबाट विराट चोक जाने यो ठुलो हाइवेबाट चाहिँ त्रिवेणी चोकबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँ डाइरेक्ट त्रिवेणी चोक भनेर पनि आउन सक्नुहुन्छ। विराटनगर त्रिवेणी चोक भनेर आउनु भने त्रिवेणी चोकबाट पूर्वतर्फको बाटो, यो बाटो 600 मिटर गएपछि जग्गामा पुगिहाल्नुहुन्छ। म तपाईँलाई एडिट नगरी देखाइदिन्छु ताकि तपाईँले आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नु होला, कसैलाई सोधिराख्नै पर्दैन। जेम्स इन्टरनेसनल स्कुल छ र बिमा अफिस जाने बाटो पनि छ यहाँबाट। हेर्नुहोस्, यो बाटो सिधै लगभग 200 मिटर तपाईँ आउनुभयो भने यहाँ अर्को बाटो देख्नुहुन्छ, उत्तर दक्षिणको बाटो। हेर्नुहोस्, यो उत्तर दक्षिणको बाटो 50 मिटर उत्तरतर्फ आएर फेरि 300 मिटर पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट 300 मिटर पूर्वतर्फ गएपछि ग्राभेल बाटो आउँछ। ग्राभेल बाटो 50 मिटर गएपछि जग्गा पुगिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँ विराटनगर 1 पोखरिया त्रिवेणी चोक विजयपुर टोल भनेर आउन सक्नुहुन्छ। यो विजयपुर टोल हो। हाइवेबाट मात्र 600 मिटर डिस्टेन्समा छ। 6 मिनट तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। हेर्नुहोस्, थोरै अगाडि आएपछि यो पिच बाटो सकिन्छ अनि ग्राभेल बाटो 50 मिटर गएपछि जग्गा पुगिहाल्छ। पिच बाटो सकियो, अब 50 मिटर अगाडि गएपछि जग्गा पुगिहाल्छ। 20 फिटको बाटो छ, दक्षिण मोडा भएको। हेर्नुहोस्, यो देखिएको जग्गा 30 फिट मुख र 81 फिट लम्बाइ भएको 13.25 दूर जग्गा छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि कम्प्लिट बाटो देखाइदिइसकेको छु। जग्गा धनीले यो जग्गालाई चलेको भन्दा धेरै सस्तोमा भन्नुभएको छ। 3,60,000 रुपियाँ धुरले तोक्नु भएको छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुपर्छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीकै फोन नम्बरमा कल गर्नु होला र जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.